मास्क लगाएपछि चाहिँ यो चाहिँ कोरोना भाइरस चाहिँ सर्दैन भन्ने एउटा कुरा छ। कोरोना भाइरस चाहिँ कसो भने चाहिँ तपाईँको मास्क लाउँदैमा यो जुन यो हाम्रो यो फेस मास्क लाउँछौँ अथवा यो हाम्रो सर्जिकल मास्कहरू लाउँछौँ, यसले मात्रै तपाईँको रोकथाम हुने त होइन। अनि त्यो बाहेक पनि अनि अर्को कुरा चाहिँ कसो भने चाहिँ अब जस्तो हामीले टचहरू गर्छौँ, त्यो भाइरस भनेको चाहिँ कसो भने चाहिँ हावाबाट नसरिकन कोही इन्फेक्टेड पर्सनबाट डाइरेक्ट टु डाइरेक्ट पर्सनबाट चाहिँ ड्रपलेटबाट चाहिँ सर्ने हो। अथवा चाहिँ त्यो भाइरस चाहिँ कुनै यस्तो तपाईँको सर्फेसहरूमा बस्यो भने पनि 24 घन्टा अथवा चाहिँ कुनै हाम्रो कार्पेट सार्पेट यताउति छ भने पनि त्यो 6 हप्तासम्म चाहिँ रिसर्चको कुरा है, यो चाहिँ फेरि 6 हप्तासम्म चाहिँ त्यो भाइरस चाहिँ बस्न सक्छ। अब कोही मान्छे अब साथीहरू त्यहाँ चाइना बसिरहेको छ, डिपार्टमेन्ट स्टोर जाला, त्यो बाहिर जाला, यसो केही छ कुनै सामानहरू टच गऱ्यो भने त्यो भाइरस चाहिँ सपोज यही कार्पेट छ भने 6 हप्तासम्म त बसिरहेको हुन्छ नि, त्यो टचबाट पनि सर्छ। खालि हामी चाहिँ कसो भने चाहिँ मास्कको मात्र कुरा गर्छौँ, ग्लोभ्सहरूको कुराहरू, अरू चाहिँ सुटहरूको कुरा अथवा त हेलमेटको कुराहरू चाहिँ हामीले गरेका हुँदैन त्यसो, किनभने त्यो भाइरस चाहिँ टचबाट चाहिँ आँखा कान अरू होइन स्किनबाट पनि सर्ने भए भएर चाहिँ एउटा मास्कको मात्रै फोकस गरिरहेछौँ।
नेपालमा अर्थक्वेक आएको बेलामा गभर्मेन्टले यदि त्यो जति पनि मान्छेहरू दबेको हुनुहुन्थ्यो नि, त्यति बेला गभर्मेन्टले होइन म तिमीलाई रेस्क्यु 6 दिनपछि गर्छु भनेर हुन्छ गभर्मेन्टले? हुँदैन नि। यहाँ सिचुएसन पनि त्यस्तै छ। अहिले उहाँहरूलाई केही पनि नभएको बेला गभर्मेन्टलाई उहाँहरू क्वारेन्टाइनमै हुनुहुन्छ, सेल्फ उहाँहरू सबैजना 180 जना त डक्टर्स नै त हो नि होइन। उहाँहरू डक्टर्स आफ्नो प्रिकसन त आफूले लिइराख्नु भएको छ होला नि सक्दो त, तर उहाँहरूको सिचुएसन कस्तो छ भन्दा उहाँहरू भाइरसको बिचमा बसिराख्नु भएको छ कि भाइरसको बिचमा बसेर कति दिनसम्म आफू हुन्छ नि not infected भएर बस्न सक्नुहुन्छ। जुन चाहिँ बच्चाहरू वुहानमा हुनुहुन्छ नि, they are not infected. यो चाहिँ एकदमै लाइक हामीहरूले भन्नै पर्ने कुरा कि they are not infected at all, किनभने उहाँहरू अलरेडी 14 डेज क्वारेन्टाइनमा बसिसक्नुभयो र अहिलेसम्म पनि नेपालीहरू कोहीमा पनि लाइक यो जुन कोरोना भाइरस डिजिज चाहिँ देखा परेको छैन भनेपछि they are pure होइन।
म डाक्टर सुमन श्रेष्ठ हो। म पनि वुहान स्याङयाङ भन्ने ठाउँमा चाहिँ इन्टरनल मेडिसिनमा मेरो यो लास्ट इयर हो। अब लगभग 6 महिना मात्रै बाँकी हो। म चाहिँ विशेष कारणले गर्दाखेरि चाहिँ म चाहिँ ज्यानको 2मा चाहिँ म चाहिँ काठमाडौँ आइपुगेको हो। अब यो आउने क्रममा लगभग त्यसको 2 हप्तापछि चाहिँ जुन यो हुन त डिसेम्बरमै देखा परिसक्यो यो कोरोना भाइरस, तर डिसेम्बर 15 या 18 पछि चाहिँ यसले चाहिँ महामारीको रूप लिइसकेको होइन। त्यसले गर्दाखेरि चाहिँ वुहान लगायत वुहानको पेरिफेरी प्रोभिन्स लगायत चाइनादेखि लिएर अहिले चाहिँ विश्वमा नै फैलिसकेको अवस्था। अहिले अब म चाहिँ खास यहाँ चाहिँ के भन्न आएको हो भन्दाखेरि चाहिँ हाम्रो साथीहरू चाहिँ एउटा चाहिँ एक किसिमले चाहिँ कैदी जीवन चाहिँ त्यहाँ चाहिँ भएर बस्नु परेको छ। अनि एउटा अर्को कुरा चाहिँ कसो भने चाहिँ भर्सक नेपाल गभर्मेन्टले चाहिँ कुनै सङ्कोच नमानिकन होइन अहिलेसम्म, तर नेपालमा त हामीले के सुन्छौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ वुहानमा अथवा चाहिँ चाइनामा बसेकोहरू चाहिँ नेपालीहरू चाहिँ एज अ कसो भने चाहिँ इन्फेक्टेड छैन भनेर चाहिँ थाहा छ, तर पनि ल्याउन चाहिँ डराइरहेको छन् होइन। अब किन डराएको हो, के हो, कसो हो, त्यो चाहिँ अब हामीलाई थाहा भएन। अब अरू जस्तो इन्डिया लगायत अरू कन्ट्रीको साथीहरू चाहिँ गइसकेको अवस्था, त्यसले गर्दा पनि झन् नेपालीहरूमा चाहिँ झन् अझ अरू साथीहरू गइसक्यो, हामीलाई चाहिँ नेपाल सरकारले चाहिँ उद्धार नगरेको भन्दाखेरि चाहिँ हामी नेपाली नै होइन कि भन्ने पनि एउटा त्यो उनीहरू प्रश्न गरिरहेछन्। अनि भर्खर चाहिँ उनीहरूको माग मैले बिहान पनि उता फोन गरेर सोधेँ तिमीहरूको चाहिँ के छ कसो छ भन्दाखेरि समस्या त तपाईँहरूले अब आजले न्युजहरूमा सुनि नै रहनु भएको छ कि यस्तो यस्तो समस्या छ, यो समस्या छ भन्ने कुराहरू होइन। समस्या त यथावतै छ, तर नेपाल सरकारले चाहिँ कसो भने चाहिँ यसको समस्याको समाधान नगरिकन चाहिँ अब विभिन्न किसिमको चाहिँ अब मिसकम्युनिकेसनहरू यताउति भइरहेछ। त्यो भएर चाहिँ कसो भने चाहिँ अब म त्यही ठाउँबाट आएको र मेरो साथीहरू पनि त्यही भएर चाहिँ नेपाल सरकारसँग चाहिँ अब त्यहाँ जानको लागि मान्छे म्यान पावरहरू छैन भने चाहिँ सर्वप्रथम चाहिँ म आफै पनि त्यहाँ चाहिँ साथीहरूलाई चाहिँ इभ्याकुएट गर्न चाहिँ म स्वयं नै रेडी छु फर्स्टमा है, त्यो टिममा जान म पनि रेडी छु। त्यो भएर चाहिँ मैले किन भन्नु खोजेँ भन्दाखेरि उनीहरूलाई ल्याउँदैमा यहाँ अरूलाई चाहिँ यो सङ्क्रमण भइहाल्ने यस्तो उस्तो पनि होइन, किनभने अब तपाईँले थाहा पाइ नै सक्नु भएको छ न्युजहरूबाट पनि यो नेपालको टेम्परेचरमा त्यो भाइरस कतिको चाहिँ सर्भाइभ हुने नहुने ठाउँ आफ्नै ठाउँमा छ होइन। र यो भन्दैमा होइन नेपालभन्दा इन्डिया त अझ गर्मी ठाउँ हो, त्यहाँ त देखिएको छ भने नेपालमा किन नदेखिने भन्ने कुरा छ, त्यो आफ्नै ठाउँमा छ। त्यो यो नयाँ भाइरस भए भएर चाहिँ रिसर्चको कुरा हो है, यसमा रिसर्चहरू सबै भइसकेको छैन। त्यो भएर चाहिँ अहिले चाहिँ जस्तो चाहिँ अहिले हामी देखिन्छौँ कि त्यहाँ कति देखिरहेको हुन्छ कि एउटा मास्क लगाएपछि चाहिँ यो चाहिँ कोरोना भाइरस चाहिँ सर्दैन भन्ने एउटा कुरा छ।
कोरोना भाइरस चाहिँ कसो भने चाहिँ तपाईँको मास्क लाउँदैमा यो जुन यो हाम्रो यो फेस मास्क लाउँछौँ अथवा यो हाम्रो यो सर्जिकल मास्कहरू लाउँछौँ, यसले मात्रै तपाईँको रोकथाम हुने त होइन। अनि त्यो बाहेक पनि अनि अर्को कुरा चाहिँ कसो भने चाहिँ अब जस्तो हामीले टचहरू गर्छौँ, त्यो भाइरस भनेको चाहिँ कसो भने चाहिँ हावाबाट नसरिकन कोही इन्फेक्टेड पर्सनबाट डाइरेक्ट टु डाइरेक्ट पर्सनबाट चाहिँ ड्रपलेटबाट चाहिँ सर्ने हो। अथवा चाहिँ त्यो भाइरस चाहिँ कुनै यस्तो तपाईँको सर्फेसहरूमा बस्यो भने पनि 24 घन्टा अथवा चाहिँ कुनै हाम्रो कार्पेट सार्पेट यताउति छ भने पनि त्यो 6 हप्तासम्म चाहिँ रिसर्चको कुरा है यो चाहिँ फेरि 6 हप्तासम्म चाहिँ त्यो भाइरस चाहिँ बस्न सक्छ। अब कोही मान्छे अब साथीहरू त्यहाँ चाइना बसिरहेको छ, डिपार्टमेन्ट स्टोर जाला, के बाहिर जाला, यसो केही छ कुनै सामानहरू टच गऱ्यो भने त्यो भाइरस त सपोज यही कार्पेट छ भने 6 हप्तासम्म त बसिरहेको हुन्छ नि, त्यो टचबाट पनि सर्छ। खालि हामी चाहिँ कसो भने चाहिँ मास्कको मात्र कुरा गर्छौँ, ग्लोभ्सहरूको कुराहरू, अरू चाहिँ सुटहरूको कुरा अथवा त हेलमेटको कुराहरू चाहिँ हामीले गरेका हुँदैन त्यसो, किनभने त्यो भाइरस चाहिँ टचबाट चाहिँ आँखा कान अरू होइन स्किनबाट पनि सर्ने भए भएर चाहिँ एउटा मास्कको मात्रै फोकस गरिरहेछौँ। त्यो सरासर चाहिँ अलि गलत नै जस्तो लाग्छ। त्यो भएर मैले आज यहाँ उहाँहरूले बोलाउनु भयो, म आएँ, मेरो साथीहरूको लागि हो मेन चाहिँ। मैले के भन्न चाहन्छु भन्दाखेरि नेपालमा ल्याएर उनीहरू एक त फर्स्ट अफ अल म के त्यो कुरा गर्न चाहन्छु भने चाहिँ नेपालीहरू झन् हुबे प्रदेशमा 200 या 200 भन्दा ज्यादा छ चाइनाभरि नै नेपालीहरू अहिलेसम्म न्युज अनुसार र मैले प्रत्यक्ष त्यहाँ कुरा गर्दाखेरि पनि कोही इन्फेक्टेड भएको त्यसो सुनेको छैन। यदि इन्फेक्टेड भएको हो भने पनि चाइना गभर्मेन्टले नेपालमा उनीहरूलाई पठाउँदै पठाउँदैन एउटा कुरा। अनि अर्को कुरा भनेको चाहिँ उनीहरूलाई ल्याएर उनीहरू अहिलेसम्म इन्फेक्टेड भएको या रोगी त्यस्तो पर्सन होइन, त्यो भएर चाहिँ उनीहरूलाई चाहिँ कुनै ठाउँमा चाहिँ या हस्पिटल उनीहरूलाई चाहिँदैन, कुनै एउटा स्टेडियम या कुनै ठाउँमा चाहिँ आइसोलेट गरेर चाहिँ राख्न सकिन्छ, 2 हप्ताको लागि मात्रै हो, किन यसको इन्क्युबेसन भनेको 2 to 14 days मात्रै हो। त्यो भएर चाहिँ नेपाल गभर्मेन्टले यदि यो मैले सुनेअनुसार यो अलरेडी 2 विक्सभन्दा ज्यादा भइसकेको छ। त्यो भएर मेरो चाहिँ माग चाहिँ के भन्दाखेरि हाम्रो त्यो चाइना र मेरो ठाउँदेखि चाइनामा बसेको साथीहरूलाई चाहिँ भर्सक छिटो चाहिँ होइन, आजभन्दा भोलि, भोलिभन्दा पर्सि नगरिकन चाहिँ भर्सक चाहिँ छिटो ठाउँमा ल्याउन् र त्यो टिममा चाहिँ अब मान्छे छैन यसो छ भने चाहिँ म आफै स्वयं पनि रेडी छु भनेको छु, किन मैले सुनेको छु होइन यो रेस्क्यु टिममा चाहिँ मेडिकल पर्सनहरू चाहिँ कसो भने चाहिँ एउटा एज हामी सुन्छौँ कि एउटा सुसाइडल गर्ने ठाउँमा गएको जस्तो होइन, त्यहाँ वुहान भनेपछि चाइना भनेपछि एकदम सुसाइडल गर्ने ठाउँ हो, त्यहाँ गएपछि मान्छे फर्किने त्यस्तो केही होइन, हाम्रो नेपालीहरू सबै सुरक्षित छन्। त्यो टिममा म पनि जान चाहन्छु।
नमस्ते सबैलाई, मेरो नाम चाहिँ सोमिला कच्छपति हो। मेरो चाहिँ बहिनी अहिले वुहानमा पढिरहेछ, ऊ चाहिँ ठ्याक्कै एपिसेन्टर भएको ठाउँमै पढिरहेछ होइन। म चाहिँ कसरी स्टार्ट गर्न खोज्छु भनेदेखि पहिला अब डक्टरहरूले, हामी यहाँ विज्ञ डक्टरहरूले त भनिसक्नुभयो कोरोना भाइरस के हो र के हो, त्यसमा चाहिँ म हल्का एउटा प्रकाश मात्रै राख्न खोज्छु है। सबभन्दा पहिला नेपालमा के छ भनेदेखि कोरोना भाइरस भनेको कुरा के हो भन्ने क्लियर भएको छैन, नै त गभर्मेन्ट लेभललाई क्लियर भइरहेछ त्यो, नै त कुनै वडा लेभललाई, नै त जनतालाई क्लियर भइरहेछ। कोरोना भाइरसले गर्दा के हुन्छ भन्ने कुरा पनि क्लियर भइरहेको छैन। कोरोना भाइरसले गर्दा हामीहरूलाई रुगाखोकी लाग्छ र निमोनिया हुन्छ है, त्यो हामी सबै न्युजमा पढिरहेछौँ। अब कुरा के छ भनेदेखि नि यहाँ ट्रिटमेन्टको कुरा आइरहेछ, ट्रिटमेन्ट गर्न सकिन्छ कि सकिँदैन भनेर सबैले कुरा निकालिरहेको छ, नेपालमा गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा। म के भन्न चाहन्छु भनेदेखि यसमा चाइनामा पनि यसको ट्रिटमेन्ट छैन, वर्ल्ड वाइडै यसको ट्रिटमेन्ट छैन। खासमा उहाँहरूले के गरिराख्नु भएको छ भनेदेखि सिम्टोमेटिक ट्रिटमेन्ट गरिराख्नु भएको छ। यसको मतलब हो रुगा लागेको छ भनेदेखि रुगाको औषधि दिने, ज्वरो आएको छ भनेदेखि ज्वरोको औषधि दिने। अब नेपालमा फर्कौँ होइन, नेपालमा चाहिँ मान्छेहरूले के भनिराख्नु भएको छ भनेदेखि उहाँ वुहानमा बस्नुभएको नेपालीहरूलाई नेपालमा ल्याउनु हुँदैन। किन? किनभनेदेखि चाइनामा राम्रो ट्रिटमेन्ट हुन्छ भनेर भनिराख्नु भएको छ। यो म बुझ्नै सकिरहेको छैन कि चाइनामा कसरी राम्रो ट्रिटमेन्ट हुन्छ, त्यहाँ पनि त कुनै यो नयाँ भाइरस हो नि त, that's why it's called novel virus होइन। यसको ट्रिटमेन्ट त वर्ल्ड वाइडै काहीँ छैन नि त, एक्ज्याक्ट ट्रिटमेन्ट भनेको त भ्याक्सिन त भर्खरै बनाएको पनि छैन, अझ कसरी बनाउँछ भनेर रिसर्च हुँदैछ त्यसमा। चाइनाले गरेको सिम्टोमेटिक ट्रिटमेन्ट के नेपालमा गर्न सकिँदैन? चाइनामा उहाँहरूले गरिराख्नु भएको भनेको त्यही मैले अघि भनिसकेँ, ज्वरो आएको छ भने ज्वरोको औषधि दिने, अनि रुगा लागेको छ भने रुगाको औषधि दिने गरिकन ट्रिट गरिराख्नुपर्छ। हामीहरूका यति विज्ञ डक्टर्सहरू हुनुहुन्छ, उहाँले त्यति त ट्रिट गर्न सक्नुहुन्छ नि होइन र? अनि अब अपार्ट फ्रम यो ट्रिटमेन्टको यो it's proven कि नेपालमा हामीहरूले ट्रिटमेन्ट गर्न सक्छौँ भन्ने हामीले थाहा पायो। अब यो रोग सर्नेको बारे भन्छु है, म वुहानको बच्चाहरूको बारेमा अलि लास्टमा भन्छु होइन। अब यो रोग सर्नेको बारेमा नेपालमा कतिको मिसकन्सेप्सन भइरहेछ भनेर भन्छु। हरेक रिसर्च पेपरमा भनिरहेको छ कि यो रोग हावाबाट सर्दैन, यो रोग सर्ने भनेको हामीहरूको ड्रपलेट्सबाट मात्रै हो। ड्रपलेट भनेको हामीहरूको जुन चाहिँ थुक हुन्छ, सिँगान हुन्छ, तिनीहरूबाट मात्रै सर्छ भनेर भनिरहेको छ क्लियरली नै। हावाबाट सर्दैन यस्तो क्लियरली भन्दा भन्दा पनि नेपालमा चाहिँ विरोध भइरहेको छ कि यो जति पनि आइसोलेसन ठाउँहरू सेलेक्ट गरेको छौँ नि, त्यो ठाउँमा चाहिँ वुहानबाट नेपालीहरूले आएर राख्यौँ भनेदेखि पुरा त्यो टोलहरू सबैमा सर्छ अरे। यो पनि नबुझिन सक्ने कुरा हो। कसरी सर्छ भनेको कि मैले इमेजिन गरौँ कि एउटा घरमा बसिरहेछौँ, त्यहाँ कसैलाई रुगाखोकी लाग्छ, हावाबाट सर्दैन भन्यो, अब बाहिर हिँडेको मान्छेलाई कसरी सर्छ त यो रोग? हावाबाट त सर्दैन अलरेडी भनिसकेको छ। अब अर्को कुरा के छ भनेदेखि होइन, जुन चाहिँ बच्चाहरू वुहानमा हुनुहुन्छ नि, they are not infected. यो चाहिँ एकदमै लाइक हामीहरूले भन्नै पर्ने कुरा कि they are not infected at all, किनभने उहाँहरू अलरेडी 14 डेज क्वारेन्टाइनमा बसिसक्नुभयो र अहिलेसम्म पनि नेपालीहरू कोहीमा पनि लाइक यो जुन कोरोना भाइरस डिजिज चाहिँ देखा परेको छैन भनेपछि they are pure होइन। अब उहाँहरूलाई यहाँ ल्याउनलाई किन यत्रो हामीहरूको गभर्मेन्टले चाहिँ किन यतिको लामो प्रोसेस चालिराख्नु भएको छ कि कहिले के भन्नुहुन्छ, कहिले भन्नुहुन्छ कि उहाँहरूलाई ल्यायो भनेदेखि यहाँ फैलिन्छ, यहाँ त्यहाँ भन्नुहुन्छ। Why are नेपालको गभर्मेन्ट, नेपालको वडा, नेपालको citizen are treating them like a biological bomb? Biological bomb भनेको उहाँहरू आउने बित्तिकै पुरा ब्यागको भाइरस लिएर आएर यहाँ सबैलाई छर्ने जस्तो कुरा गरिराख्नु भएको छ। उहाँहरू इन्फेक्टेडै हुनुहुन्न कि पहिला सुरु। उहाँहरू जति त्यहाँ बस्नुभयो नि, जति दिन बस्नुभयो, उहाँहरूको लागि अहिले त्यहाँ भनेको एक एक सेकेन्ड इम्पोर्टेन्ट छ। उहाँहरू जति दिन बस्दै गर्नुभयो त्यहाँ, त्यति नै उहाँहरूलाई इन्फेक्सन हुने चान्सेस बढ्दै गइरहेको छ। र हाम्रो गभर्मेन्टले के भनिरहेछ भनेदेखि होइन, उहाँहरूलाई गभर्मेन्टमा स्पेसली वडा अध्यक्षहरू अनि यो जनताहरूले के भनेर प्रोटेस्ट गरिराख्नु भएको छ भने होइन, उहाँहरूलाई यहाँ ल्यायो भने हाम्रो यहाँ भाइरस सर्छ, हामी यहाँ राख्न दिँदैनौँ। जुन पनि आइसोलेसन ठाउँहरू सेलेक्ट गर्नुभएको छ त्यो सबै आइसोलेसन ठाउँहरूमा कालो झन्डा देखाइएको छ। अब हामी के बुझ्ने, तपाईँहरू आफै भन्नु। गभर्मेन्टले आदेश दिनुहुन्छ अनि गभर्मेन्ट आफ्नै साइडबाट प्रोटेस्ट गरिराख्नु भएको छ कि भाइरस सर्छ। गभर्मेन्ट लाइक अस्ति भर्खर नै यो हेल्थ मिनिस्ट्रीले एउटा विज्ञप्ति निकाल्नु भयो कि क्लियरली लेख्नु भएको थियो कि अस्ति थर्सडे थियो जहाँसम्म मलाई याद छ, क्लियरली लेख्नु भएको थियो यो भाइरस यो उता वुहानबाट लिएर ल्याएको मान्छेहरूलाई हामी जुन पनि ठाउँमा राख्छौँ त्यो ठाउँमा यो भाइरसको लाइक फैलिँदैन भनेर उहाँहरूले विज्ञप्ति निकाल्नु भएको थियो। उहाँहरूले त्यो विज्ञप्ति निकाल्दा निकाल्दा पनि किन आइसोलेसन ठाउँहरूमा चाहिँ विरोध भइरहेछ, यो हामीले बुझ्नै सकेको छैनौँ। हामीहरू लाइक जति पनि मिनिस्ट्री छ नि यहाँ नेपालमा सबै गइसक्यो होला कि हामी हेल्थ मिनिस्टर गयौँ, हामी परराष्ट्र मन्त्रालय गयौँ, हामी फरेन अफेयर्समा गयौँ, हामी हिजो भर्खरै यता ह्युमन राइट्समा गयौँ। हामीहरू जब हेल्थ मिनिस्टरका गयौँ, परराष्ट्र मन्त्रालयमा गयौँ, उहाँहरूले के रिप्लाई दिनुभयो भनेदेखि हेल्थ मिनिस्ट्रीबाट उहाँहरूले हामीलाई रिप्लाई दिनुभयो कि तपाईँहरू नेपाल सरकारका जानुहोस्। नेपाल सरकारको हो मैले बुझेन है, किनभने हामीहरू जति पनि पेरेन्ट्सहरू हामी गएको थियौँ, हामी नेपाल सरकारकै गएको थियौँ। हामीहरूको एउटा मात्रै रिक्वेस्ट थियो कि हामीहरूको उता भएको नन इन्फेक्टेड बच्चाहरूलाई इन्फेक्सन हुनुभन्दा अगाडि नेपाल ल्याइदिनु पर्यो, त्यति मात्रै रिक्वेस्ट लिएर हामी गएको थियौँ। त्यहाँबाट भन्नुभयो कि हामीहरू तपाईँहरू नेपाल सरकारका जानुहोस्। नेपाल सरकार को हो भनेर सोद्धाखेरि परराष्ट्र मन्त्रालय भन्नुभयो। हामीहरू परराष्ट्र मन्त्रालय पनि गयौँ। त्यहाँबाट हामीहरूलाई के भन्नुभयो भनेदेखि हामीहरू प्रोसेसमा छौँ तर WHO को मापदण्ड पुगेको छैन भनेर भन्नुभयो। अब हामीहरूले यहाँ पढ्यौँ, सबै रिसर्च गऱ्यौँ, WHO को मापदण्ड के हो त? त्यसो भएदेखि WHO को मापदण्ड के हो भनेर अनि हामीले इक्जाम्पल दियौँ। इन्डियाले इभ्याकुएट गरिसक्नुभयो कि होइन? हामी सबैलाई थाहा छ इन्डियाले गर्यो, अलमोस्ट सबै देशले गरिसक्नु भयो होला इभ्याकुएसन, नेपाल र एउटा दुइटा कन्ट्रीमा चाहिँ पाकिस्तान एउटा बाँकी छ। अनि इन्डियाले के को भरमा लानुभयो भने टेन्टको भरमा लानुभएको छ। इभ्याकुएट गर्नुभयो, टेन्टमा राख्नुभयो। के हो त WHO को स्ट्यान्डर्ड? हाम्रो नेपालले टेन्ट एउटा राखिदिन सक्नुहुन्न? कुनै एउटा खुल्ला ठाउँ, यति धेरै हामीहरूको खुल्ला ठाउँ छ, यति हरियो घाँसहरू भएको ठाउँहरू छ, त्यहाँ एउटा टेन्ट राखेर हामीहरूको उताबाट ल्याएको जति पनि नेपालीहरू छ उहाँहरूलाई राखिदिन सक्नुहुन्न आइसोलेसन गर्नलाई? अनि अर्को बङ्गलादेशको कुरा गरौँ। बङ्गलादेशले तन्नाको भरमा होइन आफ्नो सिटिजनहरूलाई इभ्याकुएट गरेको छ। हाम्रो गभर्मेन्टले त्यति गरिदिन सक्नुहुन्न? हामीहरूलाई यहाँ भनिराख्नु भएको छ कि हामीहरू आइसोलेसन ठाउँ खोज्दैछौँ खोज्दैछौँ खोज्दै भनेको 2 हप्ता त बिति नै सक्यो र आज आएर गभर्मेन्टले हामीलाई भन्नुभयो हामी 3 गते प्लेन पठाउँछौँ भनेर भन्नुभयो होइन। 3 गते भनेको आज 27 गते भयो, 3 गते भनेको 6 दिनपछि छ। हामीहरूले उहाँहरूलाई लेटर बुझाएको लास्ट विक थियो। उहाँहरूले त्यहाँ बच्चाहरूलाई इमिडिएट इभ्याकुएसन फर्म फिल गर भनेको अस्ति नको स्याटरडे थियो। कति टाइम गइसक्यो र अहिले आएर गभर्मेन्टले हामीलाई भन्नुभयो कि हामीहरू 3 गते प्लेन पठाउँदैछौँ र आज आएर गभर्मेन्टले यो जति पनि हेल्थ अफिसियल्सहरूलाई छ आज आएर ट्रेनिङ दिनुभयो। मलाई यो एउटा कुरा नबुझेको, जब उहाँहरूले उताको बच्चाहरूलाई इभ्याकुएसन फर्म फिल गर भन्नुभयो, इमिडिएट इभ्याकुएट हुन्छ तिमीहरू इभ्याकुएसन फर्म फिल गर भन्दाखेरि उहाँहरू के प्रिपेरेसनमा हुनुहुन्थ्यो त? त्यसो भए आज आएर ट्रेनिङ दिने हो सबै हेल्थ अफिसियल्सहरूलाई, यो त भएन नि। आज आएर ट्रेनिङ दिएर 3 गते प्लेन पठाउने। चाइनाले क्लियरली भनेको छ कि उहाँहरूलाई 42 आवर्स जस्तो लाग्यो, 42, 72, sorry, 72 hours अगाडि चाइनालाई इन्फर्मेसन चाहिन्छ भनेर भन्नुभएको छ होइन। उहाँहरूको पनि उता प्रिपरेसन गर्नुपर्ने हुन्छ। हामीहरूले प्लेन त्यो दिन पठाएर अझ हामी कति दिन वेट गर्ने? अलरेडी हामीहरू 2 हप्ता त वेट गरिसक्यौँ। उताको बच्चाहरूलाई एभ्री सेकेन्ड भारी भइरहेछ। हामी यसरी लिउँ न, नेपालमा अर्थक्वेक आएको बेलामा गभर्मेन्टले यदि त्यो जति पनि मान्छेहरू दबेको हुनुहुन्थ्यो नि, त्यति बेला गभर्मेन्टले होइन म तिमीलाई रेस्क्यु 6 दिनपछि गर्छु भनेर हुन्छ गभर्मेन्टले? हुँदैन नि। यहाँ सिचुएसन पनि त्यस्तै छ। अहिले उहाँहरूलाई केही पनि नभएको बेला गभर्मेन्टलाई उहाँहरू क्वारेन्टाइनमै हुनुहुन्छ सेल्फ, उहाँहरू सबैजना 180 जना त डक्टर्स नै त हो नि होइन। उहाँहरू डक्टर्स आफ्नो प्रिकसन त आफूले लिइराख्नु भएको छ होला नि सक्दो त, तर उहाँहरूको सिचुएसन कस्तो छ भने उहाँहरू भाइरसको बिचमा बसिराख्नु भएको छ कि भाइरसको बिचमा बसेर कति दिनसम्म आफू हुन्छ नि not infected भएर बस्न सक्नुहुन्छ। हामी कोही एउटा सफा मान्छे एउटा मैलोको उसमा गएर बस्यौँ भनेदेखि हामी कति दिनसम्म सफा बस्न सक्छौँ? सक्दैनौँ नि। हामी इभेन्चुली त हामीहरूलाई मैलो त लाग्छ नि। उहाँहरू पनि त्यही सिचुएसनमा हुनुहुन्छ कि अहिले उहाँहरू अहिले इन्फेक्टेड हुनुहुन्न। उहाँहरूलाई अहिले त्यही राख्यो भनेदेखि उहाँहरू दिनदिन तरकारीहरू लिन जानुपर्छ। तरकारीहरू लिन जाँदाखेरि थर्ड पर्सन इन्फेक्टेड छ कि छैन उहाँहरूलाई थाहा छैन। त्योबाट आफूलाई सर्छ कि सर्दैन भने उहाँहरूको ग्यारेन्टी लिन सक्नुहुन्न। उहाँ बिहान जानुपर्छ, बेलुका जानुपर्छ, एभ्री टाइम तरकारी लिन जानुपर्छ। अनि त्यति बेला इन्फेक्सन भयो भने चाहिँ को रेस्पोन्सिबल हुन्छ? गभर्मेन्टले अलरेडी हामीहरूलाई 2 हप्ता त झुलाइसक्नु भयो, अझ भनिराख्नु भएको छ 1 हप्ता, त्यो पनि हामी स्योर छैनौँ कि 1 हप्तामा हुन्छ कि हुँदैन। किनभनेदेखि उहाँहरूले न्युज पेपरको थ्रुबाट मात्रै 3 गते भनेर भन्नुभएको छ, तर कुनै पनि अफिसियल मिडियाबाट उहाँहरूले लेख्नु भएको छैन कि 3 गते हामी रेस्क्यु गर्छौँ भनेर लेख्नु भएको छैन। उहाँ अर्को बुझ्न नसकिएको कुरा गभर्मेन्टले किन यति गाह्रो भइरहेको छ, जस्तै अहिले हामी डक्टर्सहरूले भनिसक्नुभयो क्वारेन्टाइन गर्नलाई गाह्रो ठाउँ छैन। अहिले गभर्मेन्टले के गरिराख्नु भएको छ भनेदेखि ठाउँ खाली गरिराख्नु भएको छ। उहाँहरूले खरिपाटी गाउँ, खरिपाटीको ठाउँ खाली गर्नलाई 3 दिन लगाइसक्नुभयो, अर्को 4वटा ठाउँ खाली गर्नुपर्छ। एउटा ठाउँ खाली गर्नलाई 3 दिन लगाउनु भयो भने अर्को ठाउँ खाली गर्नलाई कति दिन लगाउनुहुन्छ? 6 दिनभित्र हुन्छ त त्यो? त्यो कि हामी सबै अभिभावकहरूले त्यो बिलिभ गर्नु सक्ने कुरा हो र? हामी किन हामीहरूले उहाँहरूलाई अलरेडी रिक्वेस्ट लेटर दिएर हामीले रिक्वेस्ट गरेर वेट धेरै गरिसक्यौँ। त्यो ड्युरेसनमा चाहिँ उहाँहरू के हेरेर बसिराख्नु भएको थियो कि अहिले आएर उहाँहरू भनिराख्नु भएको थियो खरिपाटीको ठाउँ हामी खाली गराउँछौँ, अझ पनि खाली भएको छैन किनभने त्यहाँ ठाउँबाट विरोध आइरहेछ। गभर्मेन्टको यति रेस्पोन्सिबिलिटी छैन कि जतिजनाले पनि विरोध गरिरहनु भएको छ उहाँहरूलाई एउटा कोरोना भाइरसको अवेरनेस प्रोग्राम अर्गनाइज गरौँ, उताको नेपालीहरूलाई यहाँ ल्यायो भनेदेखि यहाँ भाइरस फैलिँदैन भन्ने कुरा सबैलाई क्लियर त पारिदिनु पर्यो नि। खालि विरोध आयो अनि हाम्रो ठाउँ खाली भएको छैन भनेर कति दिन अझ हामी झुलिने? हामी त झुलिन सक्दैनौँ। उताको बच्चाहरूलाई एकदम गाह्रो भइसक्यो, उहाँहरूलाई खानाको प्रब्लम भइसक्यो, अहिले पानीको प्रब्लम, सबभन्दा मेन प्रब्लम भनेको उहाँहरूलाई मास्कको प्रब्लम भइरहेछ। अब हामी सबै इमेजिन गर्न सक्छौँ कि यो सिचुएसनमा मास्क भएन भने के हुन्छ, किन उहाँहरू त एपिसेन्टरमा हुनुहुन्छ नि होइन। उहाँहरू दिनदिन खाना लिन जाँदाखेरि मास्क भएन भने उहाँहरूलाई इन्फेक्सन हुने चान्सेस हुँदैन त, हुन्छ नि। अनि अर्को एउटा मेन कुरा गभर्मेन्टले ध्यान दिनुपर्ने भनेको चाहिँ लकडाउन उताको खोल्छ, इभेन्चुली लकडाउन त खोल्छ नि। उहाँ जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरू नेपालमा फर्किनु नै हुन्छ अभियसली। उहाँ किनभने त्यहाँको अहिले ऊ त सिचुएसन त राम्रो भएको छैन, लकडाउन खोलेपछि उहाँ नेपालीहरू यहाँ फर्किनुहुन्छ। नेपालीहरू आफै जब फर्किनुहुन्छ त्यति बेला उहाँहरू कमर्सियल फ्लाइटमा आउनुहुन्छ। कमर्सियल फ्लाइटमा आउँदाखेरि उहाँहरू ट्रान्जिटहरू भएर पुरा लाइक डाइरेक्ट फ्लाइट त छैन उहाँबाट नेपालमा। सो अभियसली उहाँहरू कि त गौँठो भएर आउनुहुन्छ, कि त खुमुङ भएर आउनुहुन्छ, कि त छन्दु भएर आउनुहुन्छ। त्यहाँबाट आउँदाखेरि उहाँहरूलाई इन्फेक्सन हुने चान्सेस कति धेरै हुन्छ, यो त गभर्मेन्टले सोच्नु पर्यो नि। अहिले भनेको त it's like very safest time हो कि उहाँहरू 14 दिनदेखि क्वारेन्टाइनमा हुनुहुन्छ, उहाँहरूलाई इन्फेक्सन भएको छैन। अहिले भनेको उहाँहरूलाई क्वारेन्टाइनबाटै उठाएर ल्याएर यहाँ क्वारेन्टाइनमा राख्ने हो, आइसोलेसनमा राख्ने होइन, यहाँ पनि क्वारेन्टाइनमा राख्ने हो। क्वारेन्टाइन र आइसोलेसन पनि फेरि धेरै डिफ्रेन्ट छ। क्वारेन्टाइन भनेको कस्तो हुन्छ भनेदेखि यो चाहिँ सबैले बुझ्नुपर्ने कुरा, यहाँ भएको वडा अध्यक्षदेखि लिएर जनताहरू सबैले के बुझ्नुपर्छ भनेदेखि जब कोही मान्छेलाई इन्फेक्सन हुन्छ त्यति बेला उसलाई आइसोलेसनमा पठाइन्छ। इन्फेक्सन छैन भने नेगेटिभ भइसकेपछि उहाँहरूलाई क्वारेन्टाइनमा पठाइन्छ, जस्ट टु बी स्योर कि उहाँहरूलाई इन्फेक्सन भएको छैन भनेर 14 डेजमा राख्नको लागि। उहाँहरू क्वारेन्टाइनमा हुनुहुन्छ, क्वारेन्टाइनबाट उठाएर क्वारेन्टाइनमा राख्नुहुन्छ। त क्वारेन्टाइन अर्गनाइज गर्नु पनि ठुलो कुरा होइन र हाम्रो देशमा यति ठुलो कुरा भइरहेछ नि। र म यदि उहाँ लाइक हाम्रो गभर्मेन्टले 180 जना जो कि स्किल्ड म्यान पावर हुनुहुन्छ, डक्टर्सहरू हुनुहुन्छ, उहाँहरूलाई छिटो इभ्याकुएट गरेर यहाँ ल्याउन सक्नुहुन्न भनेदेखि it's already been 2 weeks होइन, सक्नुहुन्न भनेदेखि गभर्मेन्टले हामीहरूको त्यो डक्टर्सहरूसँग चाहिँ पछि के एक्सपेक्ट गर्नुहुन्छ कि त्यो डक्टर्सहरूले हामीहरूको देशमा के गर्नुहुन्छ भनेर। यो चाहिँ लङ टर्मको कुरा भयो नि होइन, उहाँहरूलाई गाह्रो भइरहेछ। सो गभर्मेन्टले चाहिँ छिटोभन्दा छिटो लिएर आइदिनु पऱ्यो। जुन चाहिँ थर्डको डेट छ त्यो पनि पुग्दैन हामीहरूलाई, हामीले सकेसम्म 1-2 दिनभित्रै ल्याइदिनु पऱ्यो, किनभने गाह्रो कुरा होइन। त्यति भन्दै म धन्यवाद भन्न चाहन्छु।
सकेसम्म भाइरस लाग्न नदिने हो। त्यसकारण हामी नेपाली यहाँ भएका 180 नेपालीहरू यहाँबाट निस्किन खोजेको कारण के हो भन्दाखेरि सकेसम्म छिटो यो उद्गम स्थलबाट निस्किन पायो भने भाइरस सङ्क्रमण हुने चान्स कम हुन्छ भन्ने हाम्रो चाहिँ विचारले हामीले चाहिँ हाम्रो एम्बेसीलाई भार गुहार गऱ्यौँ, उहाँले हाम्रो लिस्ट निकाल्नु भयो। आज लिस्ट निकालेको पनि 10-15 दिन भइसक्यो, हामीलाई अझै पनि उद्धार गर्नु भएको छैन। सँगै बसेका हाम्रा अरू साथी इन्डियाका, बङ्गलादेशका, मालदिभ्सका साथीहरू फर्किसक्नुभयो, हामी अझै त्रासमा बाँचेका छौँ। हामीलाई यहाँ खानपिनको अवस्था पनि एकदमै गाह्रो छ, कोही साथीको कोठामा पानी छैन, कसैको घरमा ताप छैन। अझै दयनीय अवस्था के छ, कसैहरूको बालबच्चा हुनुहुन्छ, कसैको श्रीमती प्रेग्नेन्ट हुनुहुन्छ, उहाँलाई चाहिँ कति गाह्रो भएको होला। त्यसकारण हामी चाहिँ नेपाली चाहिँ कोरोना भाइरस सङ्क्रमित छौँ भन्ने एउटा गलत कन्सेप्ट बाहिर निस्किनुहोस्। हामी स्वस्थ छौँ, हामीलाई उद्धार गर्ने समय भनेको यही हो, उचित समय हो होइन। हामी नेपाल गएर चाहिँ दुई हप्ताको क्वारेन्टाइनमा बस्न तयार भएका विद्यार्थी हौँ। र चाइना छोड्नुभन्दा अगाडि पनि चाइना सरकारले चेक जाँच गरेर कोही पनि चाहिँ शङ्कास्पद देखिएमा, ज्वरो आएको छ यस्तो विद्यार्थी छ भने यतै राख्नुहुन्छ, जान दिनुहुन्न। त्यसकारण पहिलो चाहिँ स्क्रिनिङ यहीँ हुन्छ। दोस्रो स्क्रिनिङ नेपाल आएपछि फेरि हामी एयरपोर्टमा फेरि दिन्छ, शङ्कास्पद भएका व्यक्तिलाई चाहिँ अनि हस्पिटल जाने हो। अनि बाँकी विद्यार्थीहरूलाई नेपाल सरकारले तोकिएको क्वारेन्टाइन भन्ने कुनै कोठामा घरमा राख्ने हो। हामी बिरामी होइनौँ, सबलाई मेरो अनुरोध यही छ। अहिले पनि हामी छात्रावासको कोठामा बसेका छौँ, हामीले पनि त्यसकारण कृपया हामीलाई चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो यो उच्च स्तरबाट उद्धार गरिनु पर्यो। नेपाली भएर बाँच्न पाउने हाम्रो पनि अधिकार छ प्रभु, यो बुझिनु पर्यो। यो इमर्जेन्सी हो, यसमा चाहिँ बिहालाई प्रिपरेसन गरे जस्तो यता कोठा ल्याउने, उता चाहिँ तपाईँको बेडिङ बनाउने, टुथपेस्ट किन्ने, ब्रस किन्ने, यस्तो गर्ने काम बिल्कुल नगरौँ। इमर्जेन्सी हो, छिटो गरौँ, हामीलाई उद्धार गरौँ यहाँबाट। किन अग्लो गर्नुभएको हजुरहरू? हाम्रो सबैको प्रश्न यही छ, हामीलाई गाह्रो भइसक्यो, बालबच्चा भएका मान्छे छन्, प्रेग्नेन्ट मान्छेहरू हुनुहुन्छ होइन, विद्यार्थी मेन्टल स्ट्रेस छ, यो कुरा हजुरले बुझिदिनु पर्यो। हाम्रो बिन्ती यही छ, हामी चाहिँ अहिलेसम्म कोरोना भाइरसमा सङ्क्रमण भएका छैनौँ, उद्धार गर्ने बेला यही हो भन्ने हाम्रो विनम्र अनुरोध छ। हामीलाई कोरोना भाइरस लागेको छैन, हामीलाई भाइरस भएको भनेर नसम्झिनु होला, विरोध नगरिदिनु होला। हामीहरू पनि तपाईँ जस्तै नेपाली दाजुभाइ, हाम्रो पनि जिउने अधिकार छ। नेपाल सरकारले यो दायित्व बुझ्नुपर्छ। अति शीघ्र, छिटोभन्दा छिटो आजै प्लेन पठाएर उद्धार गर्नु होला भन्ने हाम्रो अनुरोध फेरि पनि गर्दछौँ हामी।
पीडाहरू पोखिरहनु भएको छ, त्यो पीडालाई तपाईँहरूले समस्याको समाधानको लागि पनि हामीले पहल गर्नुपर्छ। मैले यो लगातार 4-5 दिनदेखि मात्र होइन, साँच्चीकै भने रिपोर्टर्स क्लब नेपालले, प्राइम टाइम टेलिभिजनले, नेपाली रेडियो नेटवर्क, म 4वटा 5वटा मिडियामा छु। मैले सुरुदेखि नै यो बारेमा बहस गरेको, सुरुदेखि नै स्वास्थ्य राज्य मन्त्रीलाई ल्याएर मैले बहस गर्दाखेरि भोलिपल्टै नेपालमा जुन कोरोना भाइरस देखियो भनिसकेपछि उहाँले टेलिभिजनमा मेरो प्रश्नको उत्तर दिनै चाहनु भएन। यति उहाँको र मेरो चाहिँ द्वन्द्व भयो, विवाद भयो होइन। अब आज बिहान मैले प्रधानमन्त्रीको चाहिँ प्रमुख सल्लाहकारसँग पनि बहस गरेँ, किन प्रधानमन्त्रीले चाहिँ पहिला इनिसिएसन लिन्छु भन्नुभएको थियो, एकदम तत्काल गर्छु भन्नुभएको थियो। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्। म सबै परिवारजनहरूलाई आग्रह गर्न चाहन्छु, अभिभावकहरूलाई, तपाईँहरूको जुन किसिमको यो जुन पीडा छ, बिलौना छ, यो हामी सबै 3 करोड नेपालीको साझा हो। रिपोर्टर्स क्लब नेपाल तपाईँहरूको साथमा रहने म प्रण गर्न चाहन्छु र म सम्माननीय प्रधानमन्त्री, स्वास्थ्य मन्त्री र परराष्ट्र मन्त्रीसँग पनि यसबारेमा कुराकानी गरेर तपाईँहरूसँग पनि अन्तर्क्रिया गराउने पहल गर्छु। म अन्तर्क्रिया गराउने तपाईँहरूलाई राखेर त्यसको लागि म पहल गर्नेछु, तपाईँहरूको साथमा रहनेछु। यो हामी सबैको साझा दायित्व र जिम्मेवारी हो र नेपालको मिडिया जहिले पनि तपाईँहरूको साथमा रहने म प्रण गर्न चाहन्छु।